नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, नेपाली कथाको 654 भिडियोमा यहाँलाई स्वागत छ। अघिल्लो भिडियोमा मैले हृदयचन्द्रसिंह प्रधानद्वारा लेखिएको उपन्यास एक चिहानको वाचन गर्दै थिएँ र पुस्तकमा केही प्रिन्टिङ मिस्टेक भएकोले मैले हिजो ल्याउन सकिनँ। आजदेखि भने हृदयचन्द्रसिंह प्रधानद्वारा लेखिएको उपन्यास एक चिहानको बाँकी अंश लिएर आएको छु। अहिलेसम्म नानी थकुसँग हिमचिम भएको आशंका गरी डाक्टर गोदत्त प्रसादलाई श्रीमती रञ्जना देवीले केरकार गर्दै थिइन्। अब के हुन्छ सुनौ उपन्यास मार्फत। के त्यसै टारेर पाउने भावमा डाक्टर गोदत्तले भने, के के भनिरहनु भएको, लाज छैन, शरम छैन? तीन तीनजना छोराछोरीको बाबु भइसकेर पनि उसमाथि डाक्टर जस्तो भएर सितिमिति आजकल जवान मानिसले पनि नगर्ने गुन्डाई काम गरिरहने? तिमी जस्ती पढी लेखेकी स्वास्नी मान्छेले पनि अझ चेवा चर्चा गर्ने निर्धिनी काम गर्न सुहाउँछ? चेवा चर्चा गर्ने बानी छौन्जेल जतिसुकै विद्याको उन्नति गरे पनि हामीले सुख शान्ति पाउन सक्दैनौँ रञ्जना। यस कुराको तिमीले खुब विचार गर। अलि गम्भीर मुद्रामा डाक्टर गोदत्त प्रसादले भने, वाह, उल्टा चोर कोतवालको डाँटे, आफू बदमासी गर्ने उल्टो अर्काको दोष खोज्ने, छी, यसरी पनि मानिस निर्लज्ज हुनुहुन्छ। अलि घृणाको भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीको ओठी जवाफले डाक्टर गोदत्त प्रसाद अवाक भए। उनको मुख थुन्ने शक्ति डाक्टर गोदत्त प्रसादले आफूमा देखेनन् अनि उनले आत्मसमर्पणको दाउ खेल्न सुरु गर्न थाले। ख्याल गर्दाको भावमा मुसु मुसु हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, उनले ठट्टा गर्नु कुतकुतिएपछि कसरी मैले लाछी भएर मुर्दा बनिरहने नि? त्यसो भए कसैले मसँग ठट्टा गर्न कुतकुत्याएमा बहादुर भएर मैले पनि अगाडि बढ्ने त? यसरी म जिउँदो भएर निस्केमा भन्नुहोस् त, तपाईँलाई मनपर्छ? बाघ झम्टाइमा रञ्जना देवीले भनिन्, बोल्नुहोस्, तपाईँकी स्वास्नीलाई कसैले ठट्टा गर्न कुतकुत्याएकोमा चाख मानेर जिस्कन तपाईँलाई एकदम मन पर्दैन भने कुनै नवयुवती ठिटीले ठट्टा गर्न कुतकुत्याएकोमा मेरो लोग्ने कुकुरी कहाँ गरेर दौडन पुगेको मलाई मन्जुर होला? चेहरा मुस्कुराउँदै रञ्जना देवीले भनिन्, मेरो कुरालाई त्यसै लडाक्लो रुख पारी हाँसोमा उडाएर जान पाइन्न। सफा जवाफ दिनुहोस्, तपाईँको के विचार छ? चुठेर भाग्न लागेका डाक्टर गोदत्त प्रसादलाई राम्ररी सुनाएर रञ्जना देवीले भनिन्। 20। डाक्टर गोदत्त प्रसाद अस्पताल गइसकेपछि झटपट भात खाई रञ्जना देवीले नानी थकुलाई बोलाउन पठाइन्। उनले सोचिन्, नहुनुपर्ने कुरा भइरहेछ, रिसाएर अब त्यो मेटिन्न, केवल रिसै मात्र आफूसित भइरहला, सुख अर्काको पोल्टामा पर्ला। त्यसैले अक्किल लडाउन नसके अझै पनि यस्तो डढेलोमा सुकेका पात सल्केर गए झैँ जान सक्छ। यही सोच विचारको निष्कर्षमा आएर उनले अक्किल जमाई नानी थकुलाई बोलाउन पठाएकी हुन्। डाक्टर गोदत्त प्रसादको घरको कुकुर पनि नानी थकुलाई देवता सिद्ध भइरहेको थियो। त्यसैले आउनु भन्ने सन्देश पाउन साथ फाल हालेर नानी थकु डाक्टर गोदत्त प्रसादको घर पुगिन्। तुरुन्तै आइदिँदा बडो खुसी भएर रञ्जना देवीले नानी थकुलाई आफ्नो घरको सबभन्दा गुप्त कोठामा लगिन्। नानी थकुको मनमा अनेक तर्क वितर्क उठ्न थाल्यो, तर बाहिर बाहिर खुब सम्हालेर उनी रञ्जना देवीसँगै हाँस्दै आफूलाई लगेको कोठामा गइन्। रञ्जना देवीले भनिन्, नानी थकु, तिमी त सिधासादा किसानकी सिधासादी छोरी रहेछौ, तिमीलाई देखेर मलाई बडो माया लाग्यो। रञ्जना देवीको यो कुराले साँच्चीकै सिधासोजी नानी थकु जिल्ल परिन्। के भनेकी हुन् भनी उनी अलमल्ल परेर टोलाइन्। रञ्जना देवीले फेरि भनिन्, किसानको जीवन वास्तवमा दुखी भएर पनि सुखी छ। हेर्दा सुखी देखिएर पनि हाम्रो जीवन सधैँ तितोपनमा डुबिरहेको हुन्छ। ठिक त्यसको उल्टो तिमीहरूको किसानी जीवन चाहिँ हेर्दा दुखी देखिन्छ, तापनि सधैँ सुख शान्तिको इन्द्रेणी दौडिरहेको हुन्छ। बिचरी किसान बालिका नानी थकुले बनारस विश्वविद्यालयमा आइए सेकेन्ड इयरसम्म पढेकी रञ्जना देवीको कवितामय कुरो के बुझ्न सक्थिन्, खालि पक्क परेर सुनिरहन्। रञ्जना देवीले सोधिन्, तिमी बिरामी भएर जचाउन आएकी मानिस अघि किन डाक्टर साहेबसँग ख्याल ठट्टा गरिरहेकी? परपुरुषसित स्वास्नी मान्छेले त्यसरी ख्याल ठट्टा गर्नु ठिक छ? स्वास्नी मान्छेको इज्जत स्वास्नी मान्छेले नै राख्न जान्नुपर्छ। यसरी सस्तो र खैराती हुनुहुन्न नानी थकु। रञ्जना देवीले फेरि भनिन्, त्यस्ता तीनवटा छोराछोरीका बाबु कपालमा जौतिल पाकिसकेका बुढासित पनि तिमी जस्ती भरभराउँदी तरुणीले प्रेम गर्ने, जात फ्याँक्नु गहतको झोलमा भनेको यही हो। रञ्जना देवीका एक एक शब्द नानी थकुले खुब ध्यान दिएर सुनिरहन्, तर एक शब्दको पनि जवाफ दिएनन्। अनि रञ्जना देवीले अर्कै किसिमबाट भन्न थालिन्। आफ्नो भनाइमा उनी भयभरको शक्ति र बुद्धि खन्याउन लागिन्। हामी स्वास्नी मान्छेले आफ्नो जीवन भोगका निम्ति अर्पण हुँदैन। हामी कुनै लोग्ने मानिसको भोगका निम्ति जन्मेका वा सिर्जेका जीव होइनौँ। हाम्रो उमेरमा यौवन छ, हाम्रो गालामा रगत छ, हाम्रो ओठमा पानी छ, हाम्रो शरीरमा सौन्दर्य छ, हाम्रो चेहरामा मुस्कान छ, हाम्रो बानीमा माधुरी छ, हाम्रो हेराइमा लालित्य छ, हाम्रा प्रत्येक अङ्ग प्रत्यङ्गमा हिसी छ। के लोग्ने मानिसलाई भोगाउनका लागि ती सबै गुण हामीले पाएका हौँ?
कदापि होइन। ती सबै गुण हामीले हाम्रै निम्ति पाएका हौं। रञ्जना देवीले बोलेका यी सब कुरा सुनेर नानी थकु निहुरेकी थिइन्। उनले फेरि भनिन्, किन नानी थकु, एक शब्द पनि तिमीले बोलिनौ? मैले भनेको कुरा तिमीलाई ठिक लागेन? तिमीलाई मन परेन? भन, मेरो भनाइ तिमीलाई कस्तो लाग्यो? ठिक लाग्यो कि बेठिक? नानी थकु केवल एकचोटि मुसुक्क हाँसिन्, तर एक शब्द पनि बोलिनन्। भन न, आफूलाई लागेको कुरा बोल्नुपर्छ, नत्र आफैलाई धोका हुन्छ। आफ्नो विचार र रायले मानिसको अस्तित्वको रक्षा गर्छ, नत्र उसले आफ्नो अस्तित्व मात्र मरेको पाउँछ। अलि मुसुक्क हाँसेर रञ्जना देवीले भनिन्। नानी थकुले केही पनि भनिनन्, खालि गम्भीर भावमा मुसु मुसु हाँसिरहन्। अनि झन बढ्ता हित कामनाको भावमा गम्भीर भएर रञ्जना देवीले भनिन्, तिमी मेरो आफ्नो जातिकी मानिस हुनाले मेरो नातेदार हौ। हरेक स्वास्नी मान्छेले दुनियाँभरका प्राणी अथवा मानिस मात्रको हित गर्न नसके पनि कमसेकम स्वास्नी मान्छेको इज्जत र गौरवको मात्र ख्याल राख्न सके पनि दुनियाँमा दुःखको मात्रा यति घट्छ कि मानिसको बस्तीभित्र मात्र होइन, बाटो बाटोमा सुख हाँसिरहेको हामी पाउनेछौँ। तसर्थ नानी थकु, तिमी नारी भएर नारीको मूल्य पहिचान गर, नारीको महत्व बढाउन कोसिस गर। समाजको मर्यादा र गौरव नारीको मूल्यमा निर्भर छ। भौतिक उन्नति र सुविधाले मानिसलाई बाहिरी सुख मात्र प्राप्त हुन सक्छ, तर नारीको चरित्र पाउनाले मानिसको जीवन अलौकिक आनन्द आउँछ। त्यसैले सभ्यताको मापदण्ड भौतिक उन्नति वा विज्ञानमा मात्र हुँदैन, चरित्रको उन्नति नै उसको चरम सीमा हो। नारीको चरित्र हाँस्न पाएको ठाउँमा पुरुषको आत्माले नाच्न पाउँछ। त्यस्ता ठाउँमा नै हौसला फुल्न आइरहन्छ, फुर्ती मुस्कुराइरहन्छ र अभिमान बाँचिरहन्छ। रञ्जना देवीले यति कुरा छाँटिसकेपछि बल्ल मुन्टो उठाएर नानी थकु बोलिन्, तपाईँको कुरा ज्यादै राम्रो छ, जति सुने पनि पेट नभर्ने, अझ सुनिरहँ जस्तो लाग्छ। तर मलाई पनि गजब लागिरहेको छ कि तपाईँले मलाई बोलाउन पठाएर किन यो सब कुरा गरिरहनु भएको हो? तिमी बिग्रन आँटेको देखेर बडो मायालु भावमा गम्भीर भएर रञ्जना देवीले भनिन्, म किन बिग्रन्छु? मैले के बिग्रिने काम गरेकी छु? नानी थकुले विनम्र भावमा भनिन्। हाँस्दै नानी थकुको चिउँडो समातेर रञ्जना देवीले फेरि भनिन्, लाटी, मलाई थाहा छैन भन्ठानी कि त्यसै काम नपाएर तिमीलाई बोलाई मैले पनि लामो कुरा गरिरहेकी हुँ र। नानी थकु फेरि मौन हुन लागेकी देखेर रञ्जना देवी फेरि बोलिन्, डाक्टर साहेबसित तिमी फस्नाले मलाई वास्तवमा केही पनि नोक्सान छैन। फस्छौ त तिमी नै फस्छौ, तिम्रो जिन्दगी फस्छ, अनेक सुख पाउन सक्ने तिम्रो भविष्य फस्छ। नानी थकु फेरि अघि जस्तै शालिग हुन थालिन्। अन्तमा रञ्जना देवीले भनिन्, जाऊ, मैले तिम्रो धेरै समय लिइदिएँ। मैले भनेको कुरा कतिको ठिक बेठिक छ एकचोटि ठण्डा मगजले विचार गर्नु। भरे सुत्ता पनि खुब गुनेर हेर्नु। ठिक लागे तिमीलाई नै सुख हुन्छ, बेठिक लागे तिम्रो दशा बिग्रेको म सम्झन्छु। तर नानी थकु, म फेरि एकचोटि भन्छु, खुब होस गर्नु है, नारीको मूल्य सम्झेर। लौ जाऊ, खुब गहिरिएर सोच। नानी थकु रातो मुख लगाएर सरासर गइन्। 21। उता शिवनारायण र हाकुमाया भने सदाझै खेतमा काम गर्न गइसकेका हुन्छन्। रञ्जना देवी नानी थकुलाई सम्झाइ बुझाइ गरेर शिवनारायण र हाकुमायालाई पनि खेतमै भेट्न जान्छन्। कुरा गर्ने क्रममा रञ्जना देवीले उनीहरूको बुबा यानकी अष्टनारायणको सरल व्यवहार र गुणलाई स्मरण गर्दै कुरा गर्न थाल्छिन्। उनी भन्छन्, अष्टनारायण मामुली हृदय भएका मानिस होइनन्। उनको ठूलो गुण देखेर गाउँ ज्यादै कृतज्ञ छ। उनैको गुण र प्रभावले आज तिमीहरूको परिवार यसरी गुणी भएर निस्किरहेको हो। यस गुणको प्रभाव तिमीहरूका सन्तानमा अझ बढ्ता पर्ने म देख्दछु। अहिले केही दुःख भए पनि तिमीहरूको जरुर जय हुने म देख्दछु। कृतज्ञताको भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीको यो कृतज्ञतापेत कुरा सुनेर शिवनारायण बडो कृतज्ञ भए। बडो शिष्टताका साथ उनी हात मलेर उभिरहे। मौका यही हो भन्ने विचार गरी यही सिलसिलामा रञ्जना देवीले भन्न लागिन्, तर तिमीहरूको यस्तो पवित्र कुल, यस्तो बेदाग खानदानमा तिम्रो एकमात्र बहिनी नानी थकुले अलि कलङ्क लगाउले कि भन्ने मलाई डर भइरहेको छ शिवनारायण। उसको बारेमा केही कुरा गरौँ भनेर आज म यहाँ आएकी हुँ। यस कुराले शिवनारायण एकाएक झस्के। के नराम्रो भयो होला भनी उनी सहसा सशङ्कित भए। शिवनारायणले आफ्नी बहिनीको लीला अगाडि नै सुनिसकेका थिए। हिजो उनैको कारण घरमा चाँडै पुगेर त्यत्रो धुमधाम गरेको यादले पनि उनलाई चिथर्न थाल्यो। शिवनारायण एकदम टोलाएका र उनको चेहरामा एकाएक के के किसिमको भाव र रेखा देखेर रञ्जना देवीले भनिन्, मैले भन्न लागेको कुरा तिमीलाई मन परेन कि? हो भने म भन्दिनँ, तिमीलाई बिझाउन म चाहन्न। शिवनारायण, भन्नुहोस् न, कुरै सुनेको छैन, मन पराउनु र मन नपराउनु कसरी? अर्को कुरा कुनै वास्तविक भइसकेको छ भने त्यसलाई म चाहे सुन्न मन पराउँ वा नपराउँ, त्यो अवश्य कुरा भइसकेको संसारमा फिजिने शक्ति र रूप त्यसको लिइसकेको हुन्छ। गुन्जँदै एक दिन त्यो मेरो कानमा त्यसै पस्न आइहाल्छ। नचाहेर पनि मैले सुन्न मन नपराउन मेरो केही लाग्दै लाग्दैन। अलिकति हाँसोको भावमा शिवनारायणले भने, कुरा के भने शिवनारायण, तिम्री बहिनी नानी थकुले हाम्रा डाक्टर साहेबसित प्रेम गरिरहेकी छ। मामुली प्रेम होइन, मरिरहेकी मैले देखेँ। मलाई त भन्नै लाज लाग्छ शिवनारायण। यस्ती झरझराउँदी तरुनी केटीले तीन तीन छोराछोरीका बाबु त्यस्ता बुढासित प्रेम गरिरहेकी छ। आजसम्म कुनै दाग नलागेका तिमीहरू खानदानी किसान भएका र तिम्रा बाबु अष्टनारायण गाउँमा विशेष छाप भएका मानिस हुनाले तिमीलाई नभनिकन चुप लागिरहनु अन्याय गर्नु र तिमीमाथि घोर पाप गर्नु सम्झेर मैले तिमीलाई उनीहरूको गुप्त कुरा खोल्न आएकी हुँ। तिमी आफै विचारवान छौ, राम्ररी विचार गर है। दुनियाँमा नराम्रो नहोस्, बहिनीले दुःख नपाओस्, बडो आफन्ती भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीबाट आफ्नी बहिनीको यो कुरा सुनेर शिवनारायण जिल्ल परे। उनलाई लाज पनि भयो, हाकुमायाको पनि अलि शिर निहुर्यो। शिवनारायणले केही पनि भनेनन्, खालि टोलाए जस्तो गरी उभिरहे। अनि फेरि रञ्जना देवीले भनिन्, यस्तो कुरा सुन्न परेपछि नराम्रो मान्नु अवश्य पर्छ। यो लक्षण देखेर मैले तिमीहरूको कुल परिवार र अष्टनारायणको इज्जत झन बढ्तामाथि उक्लने देखे। चाँडै भत्कने कुल र परिवारका मानिसले मात्रै यस्तो कुरामा नक्चरा भएर लाज पचाइरहन्छ। जाति र समाजका प्रत्येक मानिसले यसमा ख्याल राखे मात्र देश उठेर अगाडि बढेर सभ्यताको शिखरमा पुग्न सक्छ। तर शिवनारायण, खालि लाज मानेर निष्क्रिय भइरहनाले गुहुलाई छोपेर बसिरहनु जस्तो मात्र हुन जान्छ, जो कि एक दिन गनाएर बसि नसक्नु हुन जान्छ। त्यसैले तिमीलाई यो कुरा मन पर्दैन भने बहिनीलाई तिमीले झट्ट सम्झाइ बुझाइ गरिहाल। अहिलेसम्म केही बिग्रेको छैन, तर मेरो सल्लाह छ, कुटाई पिटाई जोड जुलुम गरेर नचल। राम्ररी सम्झाएरै काम लिन सकिन्छ। जे गरेर पनि उनीहरूलाई यो उपद्रवबाट बचाउनै पर्छ। तिमीलाई मात्र होइन, हामीलाई पनि ज्यादै नराम्रो हुनेछ शिवनारायण। हेर, डाक्टर साहेब त्यत्तिका इज्जत कमाइसकेका मानिस, छि, मानिसको मति पनि कस्तो कस्तो हुन जाँदो रहेछ। कि यो कुनै कुरा होइन, केही छैन, जसको जो मनपर्छ सम्बन्ध राख्न सकिन्छ, जे मनपर्छ गर्न सकिन्छ भन्ने तिम्रो पनि सिद्धान्त छ? कहिले यस्तो वाहियात र मनपरी कुरा पनि सिद्धान्त हुन सक्छ? यो प्रेम होइन, वासना हो। यो स्वतन्त्रता होइन, यो विवाह होइन, बदमासी हो। यस्तो उटपटाङ कुरालाई, उच्छृङ्खलतालाई म कहिले पनि मान्यता दिन सक्दिनँ, सहने पनि छैन। यस्तो पशु कामलाई म समाजको नराम्रो सम्बन्ध मात्र मान्दिनँ होइन, यसलाई म समाजको विच्छेद नै मान्दछु। डाक्टरनी साहेब बडो गम्भीरता भावमा, तर अलि रिस पनि मिश्रित भइसकेको हुन्छ, शिवनारायणले भने, तिमीलाई यस्तै राम्रो विचार भएका सपुत देखेर मात्र मैले तिमीसित भन्न आउन साहस गरेकी हुँ। मानिस किसान भनेर कहाँ हुन्छ? आजकल बाहुनसित पनि यति खँदिलो र चोखो बुद्धि विचार छैन, भएको पनि म देख्दिनँ। स्वतन्त्रताको नाउँमा तिमीले भने झैँ उच्छृङ्खलतालाई पनि आजकल स्वतन्त्रताको मान्यता दिइन लागिरहेको देख्दछु, जसको परिणामस्वरूप आज समाजमा राम र सीता मरेर रावण र सुपर्णखा मात्र जन्मिरहेका छन्। त्यो अत्यन्त खेदको कुरा हो शिवनारायण, रञ्जना देवीले भनिन्। उनीहरूको यस्तो नराम्रो सम्बन्ध भएको हालै मात्र हो कि धेरै दिन भइसक्यो? डाक्टरनी साहेबलाई केही थाहा छ? शिवनारायणले भने, हालै मात्र हो, त्यसैले त्यति घनिष्ठता बढेर अहिलेसम्म वज्रलेप भइसकेको छैन शिवनारायण। सानै कोसिसले हामीले छुट्याउन सक्नेछौँ। नानी थकु तपाईँको घरमा बराबरै आउँछ कि होइन? आज मात्र आयो कि? आज सिवाय मैले उसलाई कहिले पनि मेरो घरमा देखेकी छैन। बरु डाक्टर साहेब नै तिम्रो घरमा बराबर पुग्ने मलाई शङ्का लाग्छ। केही दिनदेखि दिनदिनै आउनुहुन्छ भन्ने मैले सुने। आमाले भात पकाउने काम गर्नुहुन्थ्यो। हिजो बेलुकादेखि त नानी थकोलाई नै भात पकाउने काम दिइराखेको छु। यसैले भेट्न र कुरा गर्न नपाएर आज आफै त्यहाँ दौडेकी होली। ठिकै गर्यौ शिवनारायण। हुन्छ, तिमीले पनि आफ्नो घरमा उनीहरूलाई भेट्ने मौका नदिनु। म पनि आफ्नो घरमा उनीहरूलाई भेट्न बिथोलिरहन्छु। तर नभेटाउने एउटा कोसिसले मात्र पुग्दैन, नानी थकोलाई अलि राम्रो सम्झाइदिने पनि गर। उनीहरूका दिलबाट हामीले एकले अर्कालाई चाहने कामना हटाउन सकेनौँ भने हामीलाई छलेर उनीहरूले भेटघाट गरिरहलान्। ठिक भन्नुभयो तपाईँले। हुन्छ, तपाईँ पनि यस्तै कोसिस गर्दै गर्नुहोस्, म पनि गर्दै गरौँला। अलिक खिचिक्क हाँसेर श्रद्धाको भावमा शिवनारायणले भने, भन्नुहोस् डाक्टरनी साहेब, यहाँसम्म कष्ट उठाउनको अरू पनि कुनै काम अथवा कुरा छ कि? अरू केही पनि काम छैन शिवनारायण। तिमीले मन पराउँछौ कि पराउँदैनौ भन्ने मलाई डर भइरहेको थियो। तिमीले राम्रै ध्यान दिई सुनिदिएकोले तिमी कहाँ आएकोमा मलाई बडो आनन्द लागिरहेछ। जे भने पनि बुद्धिमान भनेको बुद्धिमानै हो। बरु बुद्धिमानलाई गाली गर्न जानु बेस, तर मूर्खलाई शुभेच्छा दिन जानुमा पनि होसियार हुनुपर्छ शिवनारायण, अनुगृहित भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीका कुरा सुनेर शिवनारायण मुसुक्क मुस्कुराए। हाकुमाया पनि दङ्ग भइन्। रञ्जना देवीले फेरि भनिन्, यति नै भनौँ भनेर मात्र आएकी हुँ शिवनारायण, गइ पनि हाल्छु म। घरमा कोही छैन, त्यसै छाडेर आएकी। तिम्रो बुद्धिमानीदेखि म प्रभावित भएँ। तिमीहरूलाई मेरो धन्यवाद छ। शिवनारायणहरू अनुगृहित भावमा उभिरहे। रञ्जना देवीले जान खोज्दै भनिन्, लौ जाऊ है। धरती आमासँग संसारलाई पाल्न वरदान माग्न तपस्या गरिरहेका तपस्वीहरूलाई मैले अल्मलाइदिने पाप गर्न आएँ, माफ गर्नु है। फुर्सद भएको बेला कहिलेकाहीँ हाम्रो घरमा पनि कुल्चने तफलिफ गर्ने गर न शिवनारायण। किसानहरूले कुल्चने गर्नाले बाँझो जमिन पनि उर्वर हुने र ढुङ्गो पनि हाँस्न थाल्छ भन्ने मलाई विश्वास छ। हाँस्दै रञ्जना देवीले भनिन्, तर फुर्सद तिमीलाई कहाँ होला र? मौकामा यस्तालाई भनिराख्नै पर्छ भन्ने विचार गरी हत्तपत्त हाकुमायाले हाँस्दै भनिन्, किसानहरूप्रतिको तपाईँको यो माया दयालाई हामी धन्यवाद साथ ग्रहण गर्छौं। तपाईँ जस्ताले यसरी खेतमा घुमी घुमिकन हाम्रो आङमा निस्किने पसिना हेरिदिनु भयो भने हामीलाई दुई छाक भरपेट खाएर जेठको टन्टलापुर घाममा खेतको बीचमा उभि डल्ला फोरिदिँदा खलबली बगिरहने पसिनालाई बिर्साउन सक्दा हौं। म तिमीहरूको पसिनाको महत्व बुझ्दछु हाकुमाया। यो हाम्रो सौभाग्य हो डाक्टरनी साहेब। ल आजलाई म गएँ है, नमस्ते। शिवनारायण र हाकुमाया दुवैले एक स्वरमा अभिवादन गर्दै भने, नमस्ते। रञ्जना देवी सरासर त्यहाँबाट आफ्नो घर गइन् अनि शिवनारायणहरू अघि चाहिँ आफ्नो काममा तल्लीन हुन थाले। तर उनीहरूको मनमा काम गर्दा गर्दै पनि त्यस कुराले झ्वासझ्वासी बिझाइ नै रह्यो। 22। नानी थकुलाई रञ्जना देवीको कुराले साह्रै छोयो। उनको भित्री मन खलबल पारिदियो। डाक्टर गोदत्त प्रसाद कहाँबाट आएर उनी सरासर आफ्नो सुत्ने कोठामा गएर पल्टिन्। तर उनी पल्टन सकेनन्। उनलाई बिछ्यौना बिजेको भान भयो अनि जुरुक्क उठेर बसिन्। बस्न पनि सकेनन्। आसन पोलेको जस्तो उनलाई लाग्यो। झ्यालमा उभिएर बाहिर हेरिन्। सारा दृश्यले आफूलाई गिज्याइरहेको उनले देखिन्। अनि झ्यालबाट आएर फेरि बिछ्यौनामा पल्टिन्। तकिया ढुङ्गा जस्तो साह्रो उनलाई मालुम भयो। फेरि जुरुक्क उठेर बसिन्। कोठाका चारै भित्ताहरूले आफूलाई थिच्न आउन खोजे जस्तो उनलाई भान भयो। माथि हेरिन्। दलिनहरू भत्केर खस्न लागे जस्तो लाग्यो। केही नलागेर नानी थकु माथि गइन्। लतमाया तान कोठामा बसी तान चलाइरहेकी थिइन्। एउटा त न्यु थाप्नै पर्यो। आज मलाई बित्नै कपाल दुख्यो, हिजोभन्दा पनि दुख्यो, त्यसैले सुतिरहेकी थिएँ, नानी थकुले भनिन्। सोझी लतमायालाई डाक्टर गोदत्त प्रसाद कहाँ गएको बिल्कुल थाहा भएन। उनी पत्याइरहेकी थिइन्। चिन्ताले सितिमिति मानिसलाई किन छोड्थ्यो? तान चलाएर नानी थकुले चिन्ता बिर्सन खोजेकी थिइन्, तर किन छोड्थ्यो? तान चलाउँदा चलाउँदै नानी थकुलाई घरि डाक्टर गोदत्त प्रसादको प्रेम नै वियोगमा रुन मन लाग्ने भएर आयो। घरि रञ्जना देवीले भनेको कुरा हो प्रतीत भएर पछुताउ लागेर आउने, घरि शिवनारायणको डर लागेर आउने, यस्तै अनेक अन्तर्द्वन्द्व नानी थकुको मनभित्र चल्न थाल्यो। प्रेमले उनलाई तुरन्त डाक्टर गोदत्त प्रसाद कहाँ दौडाउन खोज्ने, सामाजिक परम्पराले समाजका सम्पूर्ण चित्र आँखा अगाडि नचाइदिने जस्ता अन्तर्द्वन्द्वको अगाडि बिचरी नानु थकुको केही लागेन। तानमा मन नडुबेको हुनाले बुन्नुको सट्टा धागो अल्झेर बिग्रने मात्र भइरह्यो। अनि त्यहाँबाट पनि जुरुक्क उठेर नानी थकु जान खोजिन्। नानी थकुको यो अभूतपूर्ण परिस्थिति देखेर लतमायाले भनिन्, के भयो नानी थकु, आज तिमीलाई कपाल दुखेको मात्र होइन, अलि दिगदार पनि देखिन्छौ। केही भएको छैन अरू थोक त, तर अघि भन्दा पनि अहिले झन कपाल दुखेर आयो आमा, जान्छु म पल्टन एकछिन फेरि। नानी थकु फेरि कोठामा सरासर गइन् र बिछौनामा पल्टिन्। उता डाक्टर गोदत्त प्रसादको पनि उही हालत। नानी थकुलाई 1 बजेको समय दिएको भए तापनि कुनै जरुरी विशेष काम आइपर्दा उनले 2 घण्टा बढी अस्पतालमा अल्मलिरहनु परेको थियो। 1 बजेको ठाउँमा 3 बजिसक्यो। छटपटाएर उनी कुद्दै घर आए। घर आउँछन् त नानी थकु नदारत। रञ्जना देवीसँग त सोध्नै भएन। नसोधे जस्तो गरी उनले घरमा नोकर चाकरहरूबाट नानी थकु आएर घण्टौं बसेर गएको खबर पत्ता लगाए। अनि त झन् उनको मनमा बेमज्जा बढ्यो। किताब अखबार पढेर दिगदारी बिर्साउन खोजे, तर पढ्नमा ज्यान गए पनि मनै गएन। यतिकैमा रञ्जना देवीले दिउँसोको खानेकुरा ल्याएर डाक्टर गोदत्त प्रसादको अगाडि राखिदिन्। खान पनि डाक्टर गोदत्त प्रसादलाई बिल्कुलै मन लागेको थिएन, तर रञ्जना देवीको डरले उनले केही भन्लिन् भन्ने सम्झेर मन नलागे तापनि कोची कोचिकन उनले खानेकुरा खाए। खाना उनलाई ज्यादै नमिठो लागेर आयो। खानपिन गरी जेसुकै होस् भन्ने मनमा राखी डाक्टर गोदत्त प्रसाद सरासर नानी थकुको घरमा लम्कँदै गए। डाक्टर गोदत्त प्रसाद नानी थकुको घरमा पुगे। नानी थकुले उनको हिँडाइको आवाज समेत राम्रै पहिचानी राखेकी थिइन्। यसकारण भर्याङ उक्लन साथ डाक्टर गोदत्त प्रसाद आएको नानी थकुले चाल पाइन् अनि दौडेर गई नानी थकुले उनलाई भर्याङमै भेटिन्। डाक्टर गोदत्त प्रसादलाई उनले कोठामा लगिन् र बिस्तारै भनिन्, किन आउनु भएको? तपाईँ यहाँ नआउनुहोस् भनेको होइन? आज 1 बजे घर आउँछु भनेको। कहाँ कहाँबाट एउटा अत्यन्त जरुरी काम आइलागेर आउन पाइन। बडो अफसोस लाग्यो नानी थकु, जरुर क्षमा गर है। डाक्टर गोदत्त प्रसादले पनि बिस्तारै भने, हो, म 2 घण्टाभन्दा बढ्ता तपाईँ कहाँ बसेर आइसके। नानी थकुले बिस्तारै भनिन्, मैले थाहा पाइसके, त्यसैले म तिमीलाई नआइज भनेर पनि फाल हालेर आएको। डाक्टर गोदत्त प्रसादले भने, अर्कालाई कति नमजा लाग्यो, नजाऊ नबसिरहँ भयो। अलि नखराएको अनुहारमा नानी थकुले भनिन्, त्यसैले दौडी दौडिकन क्षमा माग्न आइपुगे। खुब आउनु भएको होला क्षमा माग्न, तिमीप्रति मेरो कति प्रेम छ भनी धक्को त छोड्न आउनु भएको होला, नखराकै भावमा नानी थकुले भनिन्। लौ लौ, तिमीले नै जित्यौ, त्यसै हो। अर्कालाई ख्याल कपाल दुखेको थियो, बल्ल अहिले निको भयो। डाक्टर आइपुगेर होला। डाक्टरको अगाडि कपालको दुखाइको के लाग्छ, त्यसैले त सेखी बढेको तपाईँको।
1 बजे आउँछु भन्ने मानिस 3 बजेसम्म पनि नआएर अर्कालाई कपाल दुख्न लगाएको यही चटक देखाउनलाई त होला। तकमा दिनुपर्ने डाक्टर हुनुहुँदो रहेछ तपाईँ। आनन्दमा मस्त भएर नानी थकुले भनिन्, ओ माफ गर नानी थकु, होसै भएनछ। माफ साफको चिप्लो कुरा छोडेर जानुहोस् यहाँबाट झट्टै, नत्र मफतमा नचाहिँदो आपत ओढ्नु पर्ला। म पनि आजदेखि तपाईँमाथिको प्रेम वापस लिन्छु। अलिक गम्भीर बन्न खोज्दै नानी थकुले भनिन्, प्रेम वापस लिने? म तिमीले भने पनि पत्याउन सक्दिनँ। प्रेम वापस लिन नलिन सकिने नै कुरा हो। कुनै चुनावमा उम्मेद्वार हुन त होइन कि मन नलागेपछि नाम वापस लिइन्छ। प्रेम ठट्टाको कुरा त होइन, गरेपछि छोड्न सकिन्छ। तिमीले भन्दैमा म त्यसै पत्याउन सक्छु नानी थकु? मन्द मन्द मुस्कुराउँदै डाक्टर गोदत्त प्रसादले भने, त्यसरी नतर्साउन हत्तेरी, भइगयो, ठिक पार्नु पर्दैन। खुब नाटक गर्न जान्दछन् तपाईँ जस्ता लोग्ने मान्छेहरू। यता मसित प्रेम, उता नोकरसित प्रेम, फेरि उता अर्कैसित, झन उता फेरि अर्कैसित, यसरी पनि भाउ नराखेर हिँड्नु। मैले एक एक सुनिसकेँ तपाईँको यमुना तटमा बज्ने वंशीको धुन। मुसुक्क हाँस्दै खुब व्यङ्ग्य भावमा नानी थकुले भनिन्, ओहो, पार त खुब पढाएर पठाएको रहेछ। मलाई शङ्का मात्र लागेको थियो, यतिका बेर मौका पाएको किन छाड्थे। तर नानी थकु, तिमी कसैका कुरामा नलाग, मलाई विश्वास गर, कहिले धोका खानुपर्ने छैन। आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने, हो, मलाई धोका नदिनुहोला, तर मलाई एकतर्फी भएर गर्नुभएको निगाह, अनुग्रह, कृपा, दया, माया तपाईँको चाकर्नीका निम्ति त धोकै हुन जाला। उसलाई पनि त तपाईँले यस्तै विश्वास गराउनु भएको होला। उसले पनि त तपाईँको विश्वासमा एकोरिएर प्रेम गरेकी होली। हत्तेरी, तिमी अर्काको कुरा जे पनि यसरी पत्याइरहन्छौ भने मेरो के लाग्छ? अलि खेद प्रकट गरेर डाक्टर गोदत्त प्रसादले भने, बतास नआइकन पात हल्लन्छ त? कहाँबाट आयो यो कुरा? नानी थकुले भनिन्, यही त अफसोसको कुरा छ। हो, बतास नआइकन पात हल्लन सक्दैन, यो म पनि मान्दछु। तर कोही बलियो मानिसले फेदमा बसेर रुख हल्लाइ पनि दिन सक्छ, त्यसलाई बतास आएको मान्ने त? अलि हाँसेको भावमा डाक्टर गोदत्त प्रसादले भने। जवाफ नलिकन नानी थकु चुप लागिरहन्। एकैछिन उनको मनस्थिति हेरेर डाक्टर गोदत्त प्रसादले भने, किन नबोलिकन चुप लागिरहेकी नानी थकु? मैले नकाम गरिरहेछु डाक्टर साहेब। अलि दिक्दारी भावमा नानी थकुले भनिन्, किन नानी थकु, मैले केही बुझिनँ तिम्रो कुरा। मायालु भावमा डाक्टर गोदत्त प्रसादले भने, मैले प्रेम नगरिकन पाप गरिरहेछु, यसकारण तपाईँलाई चाहेर पनि मैले छोड्न बल गरिरहेकी छु। यस्तै तपाईँले पनि मलाई छोड्न बल गर्नुहोला, यद्यपि तपाईँ मलाई ज्यादै चाहनुहुन्छ। अलि अफसोसको भावमा नानी थकुले भनिन्। एकछिन पुलुक्क डाक्टर गोदत्त प्रसादको अनुहारमा हेरी नानी थकु मनमा केही गौर गर्दै चुप लागिन् र तुरन्तै भनिन्, भात पकाउने बेला भइसक्यो, तपाईँ जानुहोस् डाक्टर साहेब, कदाचित आमा आउनुहोला। डाक्टर गोदत्त प्रसाद एकछिन अलमल्ल परे जस्तो भए अनि फेरि नानी थकुले भनिन्, आज जानुहोस्, भोलि भेटौँला नि फेरि। दर्शक तथा श्रोतावृन्दहरू, हृदयचन्द्रसिंह प्रधानद्वारा लेखिएको उपन्यास एक चिहान आजको लागि यति नै। भोलि अर्को भाग लिएर आउने नै छु, तबसम्मको लागि प्रतीक्षा गर्नुहोला। नमस्कार।